रासोपाका 5 चर्चित नेताहरू, कसको पढाइ कति? नम्बर 1 डाक्टर स्वर्णिम वाग्ले। गोर्खाको बुङकोटमा जन्मिएका रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले एक प्रतिष्ठित अर्थशास्त्री हुन्। उनले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट इकोनोमिक्समा PhD गरेका छन्। हार्वर्ड युनिभर्सिटीबाट MPA in international development र लन्डन स्कुल अफ इकोनोमिक्सबाट BSc in economics गरेका छन्। नम्बर 2 सुमना श्रेष्ठ। सुमना श्रेष्ठ 2041 असोज 15 गते काठमाडौँमा जन्मिएकी हुन्। अहिले 40 वर्ष पुगेर 41 वर्षमा प्रवेश गर्दैछिन्। उनी पूर्व शिक्षा मन्त्री पनि हुन्। सुमना श्रेष्ठले अमेरिकाको ब्रायन मावर कलेजबाट Bachelor of Arts in Economics and Mathematics गरेकी हुन् र MIT Sloan school of म्यानेजमेन्टबाट master of business administration हासिल गरेकी छिन्। नम्बर 3 डाक्टर तोसीमा कार्की। तोसीमा कार्की 2047 जेठ 6मा नवलपरासीमा जन्मिएकी हुन्। उनी अहिले 35 वर्षकी छिन्। उनी पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हुन्। तोसीमा कार्कीले आफ्नो औपचारिक शैक्षिक यात्रा चिकित्सा क्षेत्रमा सुरु गरिन्। किस्ट मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतबाट उनले MBBS degree प्राप्त गरिन्। त्यसपछि उनले आफ्नो विशेषज्ञता बढाउन काठमाडौँ विश्वविद्यालय अन्तर्गतको स्कुल अफ मेडिकल साइन्सेसबाट जनरल सर्जरीमा मास्टर अफ सर्जरी डिग्री प्राप्त गरिन्। नम्बर 4 सोभिता गौतम। सोभिता गौतम 2052 साल असार 3मा दोलखामा जन्मिएकी हुन्। अहिले 30 वर्षकी भएकी छिन्। उनी पेसाले अधिवक्ता पनि हुन् र 27 वर्षको उमेरमै काठमाडौँ 2बाट सांसद बनेकी छिन्। उनले Bachelor of Arts and Bachelor of Laws पुरा गरेकी छिन्। सोभिता गौतम टेलिभिजन प्रस्तोता पनि थिइन्। नम्बर 5 रवि लामिछाने। रासोपाका सभापति रवि लामिछाने 2031 साल भदौ 20 गते भक्तपुरको नगरकोटमा जन्मिएका थिए। अहिले रवि 50 वर्ष पुरा गरी 51 वर्षमा प्रवेश गर्दैछन्। उनको पढाइबारे इन्टरनेटमा विश्वसनीय स्रोतहरू जस्तै विकिपिडिया लगायतका स्रोतहरूले पुष्टि गरेका छैनन् कि उनले +2 भन्दा माथिको पढाइ पुरा गरेका छन्। उनले भ्रिकुटी माध्यमिक विद्यालयबाट SLC pass गरे र रत्नराज्य क्याम्पसमा पत्रकारिता पढ्न भर्ना भए, तर उनले ब्याचलर वा मास्टर पुरा गरेको इन्टरनेटमा विश्वसनीय स्रोतहरूले पुष्टि गरेको प्रमाण छैन। यदि तपाईँलाई यसबारेमा जानकारी छ भने कमेन्टमा लेख्नुहोला र तपाईँलाई रासोपाका सबैभन्दा मनपर्ने नेताको नाम कृपया कमेन्टमा लेख्नुहोस्। यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नलाई भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो आइडीलाई फलो गरिदिनुहोस्।